नमस्कार, कार्यक्रम सम्वृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, आज हामीले कार्यक्रममा सहकारीको विषय उठान गरेका छौँ। वास्तवमा गरिबहरूलाई माथि उकास्ने मनसायले सुरु भएको सहकारी क्षेत्र पछिल्लो समयमा केही विचलित भएको जस्तो देखिन्छ। जुन उद्देश्य थियो त्यो उद्देश्य अनुरूप काम गर्न नसकेको हो कि भन्ने भान भइरहेको छ। जुन अर्थतन्त्रका तीन खम्बाका रूपमा परिभाषित गर्दै आएको सहकारी पछिल्लो समय एउटा खम्बा चाहिँ लुलो भएको हो कि भन्ने परिभाषित पनि गर्न थालिएको छ। वास्तवमा यो नहुनु पर्ने थियो, तर भइरहेको छ। केही दिन अघि संसदीय छानबिन समितिले पनि यस सम्बन्धी छानबिन गरेर एउटा प्रतिवेदन बुझाइसकेको छ। यो प्रतिवेदन प्लस समग्र सहकारीको पछिल्लो अवस्था र अब हामी पुरानै लयमा फर्कन सक्ने सम्भावनाका विषयमा आज हामी केन्द्रित रहेर छलफल गर्ने जमर्कोमा छौँ। हामीसँग हुनुहुन्छ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेफस्कुनका अध्यक्ष चन्द्रप्रसाद ढकाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ।
नमस्कार, ठिक छ।
सन्चै हुनुहुन्छ सर? पछिल्लो समय सहकारीभित्रको यो विचलनलाई अथवा भनौँ यी आर्थिक घोटालाका कुराहरू जति पनि बाहिर आइराखेका छन्, यो कुरालाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
स्वभावैले सहकारीभित्र घोटाला भन्ने शब्द अत्यन्तै त्यो कर्णप्रिय शब्द हुँदै भएन। यो शब्द आफैमा चाहिने गरेर एकदमै रुट शब्द भनौँ न, नराम्रो शब्द हो। तर हामी नचाहँदा नचाहँदै पनि सहकारीसित जोडिएर यस्ता विषयहरू आए, जुन बाहिर आए, यो विषयभित्र मलाई पनि दुःख लाग्छ। हामी सिङ्गो सहकारी अभियानले यसलाई दुःख मानेका छौँ। सहकारीको मर्म भनेको मूल्य र मान्यतामा आधारित सिद्धान्तप्रति प्रतिबद्ध सीमित एकदम चाहिँ सीमान्तकृत क्षेत्रभित्र सीमित पुँजीलाई सङ्कलन गरेर त्यो सङ्कलित पुँजीबाट जहाँनिर आवश्यकता हो, आवश्यकताको क्षेत्रभित्र उहाँले आफ्नो व्यवस्थापन गर्ने र बिस्तारै त्यसको व्यवस्थापनको माध्यमबाट आफूलाई आर्थिक रूपमा थोरै सबल बनाउने, बिस्तारै चाहिने गरेर त्यो समुदायभित्र पनि त्यसको प्रभाव सकारात्मक बनाउने नै यसको जड विषय हो। तर आज सहकारीसित जोडिएर यस्ता विषयहरू आउनु आफैमा दुःख लाग्दो विषय हो। अहिले यति भन्छु म।
अहिले केही समय अगाडि, केही दिन अघि मात्र पनि संसदले एउटा छानबिन समिति गठन गर्यो। त्यो समितिले प्रतिवेदन बुझाएको छ। अहिले बजारमा भन्नुपर्दा प्रतिवेदनको व्यापक रूपमा चर्चा छ। प्रतिवेदनले कति सही विषयहरू खोट्यायो अथवा निकाल्यो, कति निकालेन, कति चाहिँ कुराहरूलाई चाहिँ नि जडसम्म पुग्न सक्यो अरू सकेन भन्ने कुरा पनि यतिखेर विश्लेषण गर्नुपर्ने बेला भएको छ। यहाँको विचारमा प्रतिवेदन चाहिँ वास्तवमा कसो आयो?
वास्तवमा म यो प्रतिवेदनको विषयमा कुरा गर्नुभन्दा पहिला चाहिँ उच्चस्तरीय छानबिन समिति जो सहकारी क्षेत्रमा बन्नुपर्ने विषय थियो कि थिएन भन्ने विषय म पहिला त्यहाँ अलिकता मेरो आफ्नो कुरा राख्न चाहन्छु। यस्तो सिचुएसन, यस्तो परिस्थिति बन्यो, कहिल्यै पनि यो सहकारीको क्षेत्र मैले प्राथमिकताको क्षेत्र बनेन भन्दाखेरि अन्याय भएको हुन्छ। प्राथमिकताको क्षेत्र बन्यो, नेपाल अधिराज्यको संविधानभित्र तेस्रो खम्बाको रूपमा सहकारीलाई परिभाषित गरियो। परिभाषित मात्रै गरिएन, त्यसका अनुसूचीहरूभित्र सहकारीका अधिकार क्षेत्रका कुराहरू पनि गरियो। त्यही ग्राउन्डभित्र गएर सहकारी ऐन 74, नियमावली 75 पनि आयो र सहकारी ऐन 74 र नियमावली 75लाई हामीले सहकारी ऐन 48 को ग्याप छ, जे जे त्यसले चाहिँ त्यसबाट चाहिँ यो प्रवर्धन गर्ने विषयभित्र असहजता भए त्यसलाई यसले पुर्ताल गर्छ भन्ने विषयभित्र हामी अत्यन्तै आशावादी थियौँ। संयोगले त्यो टाइममा म राष्ट्रिय सहकारी महासङ्घको सञ्चालक पनि थिएँ, जसका कारणले गर्दा त्यो सहकारी ऐन 74 ड्राफ्टका विषयभित्र पार्लियामेन्टमा पनि र यो सहकारी क्षेत्रको र पार्लियामेन्ट सेक्टरको चाहिने गरेर जो समिति हुन्छ त्यो समिति मार्फत हामीले हाम्रा कुराहरू सुझावहरू राख्यौँ। फाइनल्ली त्यो सहकारी ऐन 74 आयो, राम्रो आयो, यसले धेरै कुराहरू समेट्यो भनेर भन्यौँ र ती समेटिएका विषयहरू कार्यान्वयन हुने विषयहरू अलिकता कठिन देखिए। हुन त सहकारीभित्रको पहिलो कार्यान्वयन भनेको हामी सहकारीको नेतृत्व गरिरहेका, हामी आफूलाई सहकारीका अभियन्ता पनि भन्छौँ, सहकारी कर्मी पनि भन्छौँ, सहकारीका लिडर भनेर पनि आफूले आफूलाई बुझिया हुँला, तर हामीले पहिला कार्यान्वयन गर्नुपर्ने कुरा पनि धेरै छन्। ती कार्यान्वयन पनि हामीले कति गर्न सक्यौँ सकेनौँ त्यो आफ्नो हिसाबले हामीले आफ्नो नाम लिएर आफैले ममा भन्नुपर्छ एउटा।
यसको मतलब चाहिँ यस्ता छानबिन समितिहरूको आवश्यकतै थिएन भन्न खोज्नु भएको हो कि?
र मैले त्यहाँ जाँदैछु, अरू म जाँदैछु, होइन म त्यहाँ जाँदैछु। अनि दोस्रो चाहिँ तपाईँको हामीले कार्यान्वयन गऱ्यौँ गरेनौँ, दोस्रो कुरा चाहिँ नि गएर अब राज्यले जारी गरेको ऐन पनि त्यो चाहिँ तपाईँको फोर्स मेजर नभइकन चाहिँ नि गएर त्यो फ्लेक्सिबिलिटी जस्तो देखियो कि कुन ठाउँमा त्यसलाई फोर्स मेजर त्यसलाई इम्प्लिमेन्ट गर्ने र कुन ठाउँमा इम्प्लिमेन्ट नगर्दा पनि हुने, जस्तो सहकारी ऐनले ल्याएको सदस्यतासित जोडिएका विषयहरू आज कार्यान्वयनका विषयभित्र एकदम तपाईँको आफ्नो अनुकूलताका हिसाबले व्याख्या गरियो। अरू धेरै चाहिने गरेर तपाईँको सूचना केन्द्रसित जोडिएका विषयहरू तपाईँको चाहिँ कार्यान्वयनका विषयमा अहिले जटिलता देखिएर भएकै चाहिने गरेर सूचना केन्द्रमा जाने हो कि भन्ने जस्ता कुराहरू देखिए। असुली न्यायाधिकरणका प्रक्रियाहरू अहिले अन्तिम चरणमा पुगेको भन्ने मैले किन यो कुरा जोडेको भने यी ग्राउन्डहरू हिजो कम्प्लिसन यसको कम्प्लिट भइदिएको भए सायद यो सरकारको उच्च प्राथमिकताभित्र संसदीय छानबिन समितिको विषय बन्दैन थियो। र अब संसदीय छानबिन समितिको बन्ने परिस्थिति भयो भनेपछि त्यो समितिले जुन अत्यन्तै मेहनत गरेर एउटा एकदमै इन्क्लुसिभ रिपोर्ट दिएको छ, त्यो रिपोर्टप्रति हामीले कमेन्ट गर्नुपर्ने कारणै छैन। उसले एउटा चाहिँ अत्यन्तै मेहनत गरेर सबै दलीय सहभागिताभित्र सर्वसम्मत एउटा रिपोर्ट आएको छ। त्यो रिपोर्ट आइरहँदाखेरि पनि सामूहिक रिपोर्ट आएको भएर सबैले त्यो रिपोर्टको स्वागत गरेको परिस्थिति छ। तर अब रिपोर्ट आउँदा त कहिले हजुरसित जोडिन्छ, कहिले मसित जोडिन्छ, कहिले कता जोडिन्छ, रिपोर्टभित्र आफू परियो, रिपोर्टभित्र चाहिँ आफू कहीँ न कहीँ कुनै न कुनै हिसाबले एउटा खालको त्यो उहाँहरूकै भाषामा भन्न पर्दाखेरि हामी करेक्सन हुनुपर्ने परिस्थिति खालको रिपोर्ट आयो भने त्यसमा असन्तुष्टि जनाउनु पर्ने, त्यसमा जाने गएर विरोध गर्नुपर्ने, त्यो रिपोर्ट राम्रो भएन भनेर भन्नुपर्ने कुरा छैन।
हजुर, यसको मतलब चाहिँ सहकारीभित्र समस्या व्यापक रूपमा छ, त्यो कुराले चाहिँ
रिपोर्ट समग्रमा राम्रै आएको छ। समस्या भएरै कार्यदल बनेको हो र कार्यदल जे उद्देश्यको लागि बनेको उसले आफ्नो एरियाभित्र रहेर एउटा इन्क्लुसिभ रिपोर्ट दिएको छ।
यस्तो यो समस्या आउनुपर्ने परिस्थिति कसरी निम्त्यो त?
मैले अघिल्लो पटक हजुरलाई यही कुरा भने आउनुपर्ने परिस्थिति कसरी भयो भने म जस्तो उदाहरणको लागि हामी सहकारीभित्रका अभियन्ता भन्छौँ, नेता भन्छौँ, म सहकारी अभियन्ता हो कि त्यो सहकारीको पैसाप्रतिको मेरो चाहिने गरेर नजर जुन नेगेटिभ नजर, दोषी नजर हो, त्यो कुरा चाहिँ छुट्याउनु पर्यो कि पहिला।
कसरी चाहिँ त्यो पवित्र भावनाले स्थापना भएको अथवा सुरुवात भएको यो सहकारीको अभियान चाहिँ कहाँ आएर चाहिँ बिग्रियो त?
आज हजुरले जति पनि दैनिक निक्लिरहेका सोसियल मिडिया पत्रपत्रिकाभित्रको हेड प्रिन्टमा हेर्नुभयो भने केही व्यक्तिहरूको नाम, म नाम लिन चाहन्न, हजुरले अन्यथा नमान्नुहोला, केही व्यक्तिहरूको नाम फोटोसहित सधैँ जस्तो आउँछ। तपाईँले उहाँहरूको फेस सम्झेर उहाँहरूको यसो अलिकता सिभी जस्तो हेरेर हेर्नु भने उहाँ सहकारी कर्मी हो त? जो सहकारी कर्मी नै होइन, गैर सहकारी कर्मीले सहकारीको नेतृत्व गर्यो, सहकारीको लिडरसिप लियो, अनि सहकारीको लिडरसिप लिएर त्यो सहकारीको लिडरसिप पनि किन लियो त भन्दा सहकारीभित्र भएको पैसा परिचालन गर्नका लागि। त्यो पैसा पनि सहकारीले कहाँ परिचालन गर्न हुन्छ, कहाँ परिचालन गर्न हुँदैन भनेर स्पष्ट ऐनले पनि भनेको छ। हामी सबै सहकारीको विधानभित्र बाँधिएका हुन्छौँ, विधानले पनि चाहिने गरेर तपाईँको तोकेको हुन्छ। ती सबै कुरालाई कुल्चेर उहाँहरूले आफ्नो निजी व्यवसायमा, आफ्नो निजी स्वार्थमा र आफ्नो अत्यन्तै आफ्नो लग्जरियसपनाका लागि सहकारीको पैसा लगेर उहाँहरूले खर्च गर्नुभयो। एक दिन यो स्थिति आउनै थियो जुन स्थिति आज आएको छ।
अनि सहकारीका मूल्य, मान्यता, सिद्धान्तहरू थिएनन्?
त्यो सिद्धान्त प्रतिपादन गराएर त्यसलाई लागू गराउने जुन किसिमको फोर्स मेजरको कुरा मैले गरेँ नि त, त्यो कुरा नभएपछि त उहाँहरू आज त्यसभित्र चाहिँ स्वच्छन्द रूपमा सहकारीभित्र कुनै कानुनै देख्नु भएन, सहकारीभित्र कुनै कर्म गर्नुपर्छ भन्ने देख्नु भएन, सिद्धान्त देख्नु भएन, उहाँलाई अनुशासन भन्ने के हो भन्ने थाहा नै भएन, गभर्नेन्सको विषय अरूलाई पढाउनु भयो। त्यसो भएपछि त थाहा नभएको होइन, हामी त्यही सहकारीभित्र आज 22 वर्षदेखि बसिराखेका छौँ नि त। म ठिक भनेको होइन, तपाईँले हेर्नुभयो भने 100 जनाभित्रको विषय गर्नुभयो भने त 98 जना त आज सहकारीभित्र क्लिन नै हुनुहुन्छ नि त। आज सहकारीभित्रका क्लिन मान्छे हेर्नु न, दीपक प्रकाश बास्कोटा मैले नाम लिनुपर्छ, आज तपाईँ कहीँ प्रश्न सुन्नुभएको छ र? केशव बडाल तपाईँले नाम सुन्नुभएको छ, कहीँ सुन्नुभएको छ र? उहाँ पनि त सहकारीभित्रको पिलर हो नि त। ती सबै नाम लिँदाखेरि धेरै लामो समय लाग्छ। त्यसले गर्दा सहकारीभित्र सहकारीको मूल्य मान्यता आदर्शलाई आत्मसात गर्नेहरूमा त यो समस्या देखिएन। तर त्यहीँभित्र अरू नाम जो मान्छेको नाम म लिन चाहिनँ, तपाईँ त्यो फोटोहरू हेर्नुहोस् त, उहाँहरू सहकारी कर्मी भएर कसरी मान्ने? उहाँ व्यवसाय पनि गर्नुभएको छ, सहकारीको पैसा पनि चलाउनु भएको छ, अरू खालका उहाँका यावत विषयभित्र पनि राज्यभित्र दण्डित हुनुहुन्छ, कहीँ काला सूचीका कुरा देखिन्छन्, कहीँ जेलका कुरा देखिन्छन्, कहीँ मुद्दा लड्नु अरे भन्ने देखिन्छ, कहीँ जित्नु अरे भन्ने देखिन्छ। त्यो सबै खेलोफड्को कहाँ छ त भन्दा सहकारीभित्रै छ। आज ती जो मैले भनिएका तस्बिरहरूले मात्रै खर्च गरेको पैसा, अपचलन गरेको पैसा सहकारी क्षेत्रमा भइदिएको भए आज बचत फिर्ताको परिस्थिति आउँथ्यो र आउँदैन त। होल पैसा सेन्ट्रलाइज उहाँहरूले गर्नुभयो, त्यसलाई दण्डित गर्ने, त्यसलाई ट्र्याकमा ल्याउने खालको कानुन छैन भनौँ भने हामी त्यही कानुनमा आज अडिरहेछौँ, तर उहाँहरूले त्यसलाई कानुन देख्नु भएन, कानुनभन्दा उहाँ माथि हुनुहुन्न रहेछ। त्यही कुरालाई कहीँ न कहीँ कुनै न कुनै राजनीतिले त्यसलाई संरक्षण गरेर रहेछ। यसरी बुझ्नु पऱ्यो नि।
अब यो सहकारीको यत्रो ठुलो रकम दुरुपयोग भएको देख्दाखेरि, यति धेरै रकम हिनामिना भएको देख्दाखेरि त साँच्चै राज्य संयन्त्र त छैन रहेछ नि भनेर बुझ्दा पनि हुने रहेछ नि त त्यसो भए त, होइन?
राज्य संयन्त्र छैन भनेर त म भन्दिनँ। त्यो एउटा यस्तो कालखण्ड जस्तो देखियो। तपाईँले त्यो ग्याप हेर्नुभयो भने हामी एकदमै जुनियर चाहिने गएर साथीहरूले हामीले चाहिँ राज्यको विषयमा कमेन्ट गर्ने कुरा राम्रो होइन, तर तपाईँले हेर्नुभयो भने पछिल्लो पटक सरकार परिवर्तनका लहरहरू अनि सरकारको कोलिसन चाहिँ सञ्चालन गर्ने विधिहरू र तपाईँको फेरि पनि सङ्घीयताको प्र्याक्टिस गरिरहँदाखेरि सहकारीभित्र भएका आफ्ना युनिफर्म जस्तो डिभिजन सहकारी कार्यालय भन्नुहोस्, सहकारीभित्रका आफ्ना कतिपय रेगुलर कामहरू आज ब्रेक भएर कहीँ स्थानीय तहमा, कहीँ प्रदेशमा, कहीँ सङ्घीयमा भएर त्यो जुन एक किसिमको त्यो 6 वर्ष 5 वर्षको विषय अलि फरक खालको विषय भयो नि। सहकारी क्षेत्र राज्यको कम प्राथमिकता चाहिँ बन्न सक्दाखेरि त्यही टाइममा चाहिँ तपाईँको उहाँहरूले बढी चलखेल गरेको देखियो। र मैले अहिले पनि दोहोऱ्याएर भन्छु, त्यो फेस तपाईँले हेर्नुभयो भने, हजुरले थोरै रिसर्च गर्नुभयो भने देख्नुहुन्छ, त्यो फेस राज्यभन्दा पनि आफूलाई माथि सम्झेर त उसले गर्यो नि त,
तर यसले त यो क्षेत्रलाई त दूषित त बनायो।
मजाले दूषित बनायो। त्यही भएर मैले अघि हजुरले भन्नुभयो यो रिपोर्ट बन्नुपर्ने विषय एउटा परिस्थितिले त्यो नबनेको भए हुन्थ्यो भन्ने नि त, मैले बन्यो र त्यसले रिपोर्ट दिएको छ, इन्क्लुसिभ रिपोर्ट राम्रो दिएको छ। त्यसले दिएको रिपोर्टभित्र पनि के हो भने सहकारीको पैसा सहकारीभन्दा बाहिर फरक ठाउँमा चाहिने गएर अपचलन भयो, फरक ठाउँमा गयो, त्यो पैसा सहकारीको पैसा सहकारीभित्रै रहनु पर्थ्यो, उत्पादनसित जोडिनु पर्थ्यो, सदस्यहरूको चाहिँ यो समृद्धिसित जोडिनु पर्थ्यो, उहाँहरूको चाहिँ नि जीवन रूपान्तरणमा जोडिनु पर्थ्यो। तर त्यो पैसा चाहिँ के हो भने निश्चित मैले भन्नुपर्दाखेरि व्यावसायिक मान्छे होइन कि व्यापारी मान्छेहरू, अनि तपाईँको चाहिँ नि गएर सहकारी कर्मी होइन कि गैर सहकारी मान्छेहरू, अनि तपाईँको सामाजिक मान्छे होइन कि सामाजिक भन्दा पनि अराजक मान्छेहरू, जसले चाहिँ पैसासित आफ्नो निहित स्वार्थ देखाउनुहुन्छ, त्यो पैसा सहकारी कर्मीको बचतको पैसा हो भन्ने कुरा उहाँहरूले कहीँ कतै सम्झिनु भएन।
जुन रूपमा एउटा
भयावह स्थिति भयो।
स्वच्छ सिद्धान्त थियो सहकारीको,
त्यो उहाँहरूलाई त थाहा नै छैन, अहिले पनि सोध्नुभयो भने थाहा छैन उहाँहरूलाई।
त्यो सिद्धान्तलाई यसरी कुल्चिदिनु भयो कि, यस्तोसँग कुल्चिदिनु भयो कि एउटा चाहिँ रात दिन दुःख गरेर खाने एउटा सामान्य व्यक्तिको पसिना चाहिँ अहिले
मेरो पैसा भन्नुहुन्छ उहाँहरूले त, मेरो पैसा भन्नुहुन्छ, उहाँलाई थाहा नै छैन त्यो कुरा, छैन उहाँहरूलाई त्यो समाज नै थाहा छैन, समाज कहाँ छ भन्ने थाहा छैन।
अब हामी कसरी सुध्रिने त त्यसो भए?
हामी सुध्रिने यस्तै खालको अहिले पछिल्लो पटक राज्यको गम्भीर ध्यान आकर्षण भयो। आज यो एकदमै उच्च स्तरीय छानबिन समितिले एउटा रिपोर्ट दियो। यो रिपोर्ट मलाई लाग्छ पार्लियामेन्टले पनि सरकारलाई दिइसकेको र सरकारले पनि कार्यान्वयनको क्रममा चाहिँ सम्बन्धित क्षेत्रभित्र फरवर्ड गरिसकेको भन्ने कुराहरू मैले न्युजमा सुनेको छु। र हामी सबै जो त्यसभित्र छौँ, जहाँनिर हामीलाई त्यो विषयभित्र चाहिँ उच्च स्तरीय छानबिन समितिले औँल्याएको छ, त्यसलाई चाहिँ अब राज्यले ल्याएका कुराहरूलाई हामीले मान्नुपर्छ। म पनि त्यहाँभित्र कहीँ न कतै दोषी छु भने त्यो दोषबाट म भाग्न हुँदैन, म त्यसभित्र दण्डित हुनुपर्ने हो भने म दण्डित हुनुपर्छ। अब हामी राज्यभन्दा माथि बन्न खोज्ने, भाग्ने, हामीले हाम्रो दायित्व नदिने, हिजो ल्याएको पैसा सित्तैमा ल्याएको जस्तो गर्ने, व्यक्तिगत आफ्नो सम्पत्ति हो जस्तो गर्ने, अनि आफ्नै मात्रै स्वार्थमा गर्ने कुरा गर्नु हुँदैन। त्यस्ता विषयभित्र राज्य कठोर हुनुपर्छ। यो मैले यो त्यो यता त्यता भन्दिनँ, मैले त्यो विषयमा कहीँ कतै कम्प्रोमाइज गर्नै सकिन्न, किन नागरिकसित जोडिनु पऱ्यो नि राज्य त, त्यो व्यक्तिसित, व्यापारीसित, ठगहरूसित जोडिएर के फाइदा छ?
यो प्रतिवेदनले समाधानको बाटो चाहिँ देखायो कि देखाएन?
मैले समाधानको बाटो देखेको छु, धेरै चाँडै धेरै छिटो समाधानको बाटो देखेको छु। किन देखेको छु भने उहाँहरूले स्पष्ट ढङ्गले स्पेसिफिक क्षेत्रभित्रै कोट्याउनु भएको छ। जहाँ जता समस्या छ, जसरी अपचलन भएको सबै हेर्न भ्याउनु भएन। मैले उहाँहरूप्रति अझ भन्छु, यो यस्तो खालको चाहिने गरेर यो विषय चाहिँ निरन्तर गरिरहनु पर्ने अहिले देखियो नि त। जहाँ पनि समस्या देखियो, ल एन्ड अर्डरै नमान्ने, टेर्दै नटेर्ने, मान्दै नमान्ने, आफ्नो मात्रै स्वार्थ गर्ने, आफ्नो मात्रै खुसी गर्ने कुराहरू भयो। त्यसले गर्दा यो खालको रिपोर्टले जहाँ जहाँ जो जसलाई दोषी ठहर्याएको हो, जहाँ जहाँ जो जसले अपचलन गर्नुभएको तत्काल त्यसको लागि अवसर चाहिँ दिनुपर्छ। म भन्छु अवसर दिनुपर्छ, निश्चित समयभित्र अपचलन गरेका पैसा सम्बन्धित ठाउँमा जम्मा गर्नुहोस्, आफ्नो सम्पत्तिबाट गर्नुहोस्, जहाँबाट ल्याएर गर्नुहोस्। किन लगेको त हो नि त, लगेको हो भने लाने प्रक्रिया मिलेको थिएन। अब तपाईँले जे जे भए पनि पहिलो चरणमा फिर्ता गर्नुहोस्। फिर्ता गर्दाखेरि राज्यले यहाँहरूप्रति अथवा त्यस विषयप्रति एउटा खालको सफ्ट कर्नर राख्ला, तर गर्दै गर्नुहुन्न भने त राज्यले आफ्ना सबै चाहिने गरेर आफूसित भएका संयन्त्रहरू प्रयोग गरेर त्यसलाई चाहिँ संस्थागत गरेर जाने कुरामा त कहीँ कम्प्रोमाइज गर्नै सकिन्न।
अब सहकारीको चाहिँ जुन मूल्य मान्यताको अघि पनि हामीले कुरा गऱ्यौँ, त्यो नबुझेका व्यक्तिहरू प्रवेश गर्दा, पैसा कमाउने नियतले प्रवेश गर्दाखेरि आज यो हविगत भयो भनिन्छ। र प्रतिवेदन अनुसार चाहिँ नि जुन हुँदै नभएका बिहा भएका, हुँदै नभएका डिभोर्स भएका, हुँदै नभएका चाहिँ यावत बाहिरी कुराहरूले असर गरेको, साधारण सभै नभएका कुराहरू चाहिँ जति पनि उजागर गरेको छ नि, वास्तविक त्यो छ है, हजुरहरूले त बुझ्नु भएको छ होला नि त।
मैले त्यसमा के भनौँ भने थोरै म यहाँलाई उदाहरण दिउँ। हामी भन्छौँ नि प्रत्येक समस्याको पछाडि समाधान हुन्छ, जहाँनिर चाहिँ तपाईँको एब्स्ट्राकल हुन्छ त्यसको निकासका बाटाहरू खोजिन्छन् भनिन्छ नि। उहाँहरूले आज आफूहरूले फल्ट चाहिने गरेर तपाईँको म्यारिजका डकुमेन्टहरू बनाउनु, फल्ट चाहिने गरेर तपाईँको लिडरसिप रूपमा प्रस्तुत हुनु, नागरिकसित आफ्नो डिस्टेन्स चाहिने गरेर तपाईँको नजदिक नभएर चाहिँ रुड बनाउनु भनेको फाइनल्ली कसलाई घाटा हो त? एउटा नागरिक आफ्नो देशभित्र अथवा आफ्नो चाहिँ समाजभित्र जहिले पनि उच्च सम्मानका साथ उच्च मर्यादासित सबैको प्रिय भएर बस्न चाहन्छ नि त। आज उहाँहरू कहाँनिर कसको प्रिय? एउटा श्रीमतीको प्रिय हुन सक्नु भएन उहाँहरू। त्यो कागजको पन्नामा गरिएका विषयले के अर्थ राख्छ र? उहाँहरूसित पैसा होला, त्यो पैसा पनि उहाँले आफ्नो ब्याङ्क खातामा राखेको भए लक भइसक्यो। त्यसले गर्दा त्यस्ता खालका अप्रिय निर्णयहरू उहाँहरूले कसका लागि लिनुभएको थियो, के का लागि लिनुभएको थियो? उहाँसित उहाँको साथमा ती नेतृत्व भन्नेका साथमा अझ केही त्यस्ता स्वार्थी झुन्डहरू भयो होला नि, नभए उहाँसित कोही छैनन्। त्यसले गर्दा सबैभन्दा बढी कसैले प्राप्त गर्यो भन्छ भन्ने मलाई भन्नु छैन, तर उहाँहरूले सबैभन्दा बढी सबै कुरा गुमाउनु भयो ती जो हिजो सहकारीका पैसा अपचलन गर्नेहरूले भन्ने मेरो बुझाइ छ।
87 अर्ब चाहिँ रकम हिनामिना भएको प्रतिवेदनले त दिएको छ होइन, तर यो अहिलेको पछिल्लो समयको अर्थतन्त्र धराशायी बनेको, अर्थतन्त्रलाई चलायमान बनाउन नसकिएको मूल एउटा कारण पनि यो सहकारीभित्रको अपचलन भन्ने गरिन्छ। यो 2%ले त यत्रो असर नगर्नुपर्ने त।
2%ले यत्रो असर भनेको जस्तो हजुरले 87 अरबको कुरा गर्नुभयो भने हजुरले हेर्दाखेरि सहकारीभित्रको मात्रै होइन, टोटालिटीभित्रको पैसा हामीले हेरियो भने 6 खरब भनेका छौँ हामीले। नर्मल्ली सहकारीभित्रको ट्रान्जेक्सन 6 खरबको कुराहरू डाइरेक्टली इन्डाइरेक्टली हामीले आएको छ।
6 खरब ट्रान्जेक्सन, तर त्यसभित्रका खराबीका कुराहरू फरक भए नि त।
मैले त्यसैमा 6 खरब चान्चुनको कुरा गरेका छौँ। त्यसभित्र 6 खरबभित्रको 87 अरब भनेर जुन भन्नुभएको छ नि हजुरले, म त्यो 87 अरबको डेटासित म अद्यावधिक छैन। म अद्यावधिक केमा मात्रै छु त भन्दाखेरि तपाईँको पछिल्लो पटक सहकारीभित्र तपाईँको अपचलन भएका पैसाहरू भनौँ न, अपचलन भएका पैसाहरू भनेको मतलब सहकारी क्षेत्रभन्दा फरक ठाउँमा त्यो पैसा छ, सहकारी क्षेत्रले त्यसलाई महसुस गर्न सकेको छैन, त्यो पैसाले मात्रै तपाईँको अहिलेको नेपालको अर्थतन्त्रमा त्यसले थोरै फरक पार्छ। तर सहकारीभित्र भएको, तर सहकारीभित्र भएर त्यसले आफूलाई तपाईँको परिचालित हुन नसकेको भनौँ न, नसकेको पैसा छ तर त्यसले आफूलाई चाहिने गएर परिचालित भएर त्यसबाट कुनै निष्कर्ष निकाल्न सकेको छैन, त्यो पैसा एउटा पैसा हो। त्यसले गर्दा
त्यसो भए त सर, जस्तो 6 खर्बको कारोबार होइन, यहाँनिर 87 अर्बको यो प्रतिवेदनको निष्कर्ष अनुसार 87 गर्दा त 5 खर्ब 13 अर्ब रकम त अहिले त जुन ट्र्याकमा जानुपर्ने हो, जुन रूपमा चल्नुपर्ने हो, चलिराखेकै रहेछ नि त छ।
छ, पैसा त छ नि, छ।
तर अर्थतन्त्रमा यो पछिल्लो समय सङ्कट को कारण एउटा चाहिँ सहकारीको यो भित्रको अवस्थालाई पनि हेरिएको छ। किनभने आफ्नो सानोभन्दा सानो रकम चाहिँ जम्मा गरेका ती गरिब गुरुबाहरूसँग अहिले पैसा नभएको, आफूले चाहेको समयमा पाउन नसकेको, उपचार गर्न नसकेको भन्ने जति पनि गुनासाहरू सुनिन्छन् नि, यो यति रकमले त त्यत्रो असर नगर्नुपर्ने त, फेरि किन गर्यो?
अब मैले यसलाई हजुरले कसरी लिइदिनु पर्यो भने त्यो हजुरले जुन भन्नुभएको विषय चाहिँ मलाई सत्यता लाग्दैन, नसकेको भन्ने। एउटा यहाँ हामीले बुझ्नुपर्ने विषय के छ भने सहकारी पीडित भनेर एउटा समिति तपाईँले बुझ्नु भएको छ र त्यसभित्र एउटा नम्बर छ नि, त्यो नम्बर कस्तो नम्बर हो भने मैले अघि भनिएका ती जुन खालका सहकारी कर्मीको परिकल्पना गरियो नि, अघि मैले फोटोको कुरा गरेँ, म नाम सकेसम्म लिन नचाहेको, मलाई त्यो उन नलागेको, ती सहकारीभित्रका धेरै सङ्ख्या चाहिँ तपाईँले अघि भनिएका ती पीडितभित्रका नम्बरहरू हुन् जुन फेसमा देखिएका छन्।
ठिक छ।
टोटालिटीमा हामीले के बुझ्नुपर्छ भने सहकारी भन्ने बित्तिकै आज हजुरले हेर्नुभयो भने एउटा ठुलो एरिया छ, सहकारीभित्र राम्रो गरी सञ्चालन भइरहेर नियमित भइरहेको विषय पनि इन्टरनल्ली अपडेट छैन। किन अपडेट छैन भन्नुहुन्छ भने मैले जहिले पनि भन्ने गरेको छु, अर्थ मन्त्रालयले आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुहुन्छ। बजेट प्रस्तुत गर्दाखेरि सहकारीले तिरेको ट्याक्स यति भनेर त्यहाँ छुट्याउनुहुन्न। यदि उहाँले सहकारीले तिरेको ट्याक्स यति भनेर भएको भए कति सहकारीभित्रको फिगर थियो र त्यसको ट्याक्स कति आयो भन्ने कुरा पनि एउटा इकोनोमिस्टको हिसाबले पनि हामीले त्यसलाई सहज छलफलको विषय बनाउन सक्थ्यौँ, नम्बर एक। अनि दोस्रो कुरा चाहिँ तपाईँको उहाँहरूले जोडेको त्यो 6 खरब भनेको के हो त भन्दा सहकारीको नम्बर लिनुभएको छ, अनि सहकारीको ब्यालेन्स सिट लिनुभएको छ, अनि त्यो सहकारीको ब्यालेन्स सिटभित्रको चाहिने गएर तपाईँको ट्रान्जेक्सनको कुरालाई उहाँहरूले सरसर्ती क्यालकुलेटिभ जोड्नु भएको छ। तर त्यो डेटा कहाँ कहाँ त्यसले चाहिने गरेर तपाईँको एउटा भिजुअलाइज गर्छ भन्ने कुराको विषयभित्र हामी गएका छैनौँ। तसर्थ मैले हामीसित अपडेट भइरहेका, हामीसित रेगुलारिटी भइरहेका, अघि भनिए यस्तो नम्बरभित्र मैले भने 30,000 भन्दा पनि कम सङ्ख्यामा सहकारीहरूको सङ्ख्या छ भनेर मैले भने नि त।
सङ्ख्या चाहिँ 30,000 हो, तर ट्रान्जेक्सन गरिरहेका सहकारीहरू त फेरि अझै कम छन् नि त, धेरै सानो सङ्ख्यामा छन्। त्यो सानो सङ्ख्याको सरसर्ती फिगर हेर्दा वा सायद उहाँले त्यो बनाउनु भयो होला, तर अहिले हेर्नुभयो भने हजुरले नम्बर अफ 18, 20, 22, 25, 30, 50वटै भनौँ न ल, अहिले समस्या भएका संस्थाहरू 50वटै थिए भने त्यो 50वटा भित्रको फिगर हजुरले जताबाट जोड्दाखेरि पनि मलाई लाग्छ एकदमै अपचलन भएको पैसाको फिगर चाहिँ लगभग लगभग मलाई लाग्छ त्यो अरब होइन खरबभन्दा माथि छ, देखिएको छैन नि।
त्यसो भए त यत्रो दुःख मनाउ गर्नुपर्ने त मैले ठाउँ त खास देखिनँ। जुन रूपमा हजुरले भन्नुभयो खराब मान्छेहरू, केही केही खराब मान्छेहरूका कारण यो क्षेत्र खराब भयो, खराब रूपमा चिनियो पछिल्लो समयमा, होइन?
हो, एक्ज्याक्टली,
तर उनीहरूका कारणले जति पनि रकम दुरुपयोग भयो त्यो पनि त्यत्रो ठुलो रकम होइन रहेछ। प्रेसर त यो क्षेत्र खराब भयो भनेर लगानीकर्ता भनौँ बचतकर्ताले आफ्नो रकम चाहिँ झिकिदिँदा पो समस्या भएको रहेछ त सहकारीमा, होइन?
हो त, हो त, हो त। झिकिदिँदा पनि समस्या भयो र उनीहरूले यस्तो खालको चाहिँ हावा फैलाइदिए तपाईँको कि सहकारी आफैमा समस्या हो भन्ने बनाइदिए नि त। किनभने पैसा गएर एकातिर चाहिने गरेर तपाईँको केन्द्रीकृत भयो। अघि मैले भने जस्तो बचतकर्ताले आफ्ना बचतहरू फिर्ता लिएर जाने, होल्ड गर्ने, त्यसलाई सुरक्षित गर्नेतिर लागे। अब कुनै पनि पैसा हामी सहकारीको एउटा मिनिमम सिद्धान्तको प्रिन्सिपल के हो त, सिद्धान्त प्रिन्सिपल के हो त भन्दा मिनिमम पनि 20% लिक्विडिटी राखेर जानुपर्छ भन्छौँ हामीले। भनेपछि त 100 रुपियाँ दामको सहकारीभित्र 20 रुपियाँ दाम राख्नुपर्छ, तर 100 रुपियाँ कसको? त्यो सहकारीका सदस्यहरूको। अनि अब अहिले 20 रुपियाँ बचत छ, 80 रुपियाँ माग्न आयो भने त तपाईँको त्यो 60 रुपियाँ दाम त दिन सकिएन। अनि 60 दिन नसकेपछि के भयो त भन्दा ल सहकारीले पैसा फिर्ता गर्न सकेन। कसरी फिर्ता गर्न सक्छ? सहकारीमा बचत भएको पैसा त सदस्यहरूमै लगानी गर्ने हो नि त। लगानी भएको पैसा पनि हिसाब गर्ने हो भने त यसले एउटा खालको फेनोमेना त चलाइरहेछ नि त।
त्यसो भए जुन रूपमा सहकारीमा चाहिँ शुद्धिकरण हुनुपर्छ अहिलेको स्थिति हेर्दाखेरि कसरी गर्न सकिन्छ त?
हजुर,
हामीले त नगरी त धर छैन। अब त यहाँले त झन् बारम्बार भन्दै आउनुभएको छ शुद्धिकरणको आवश्यकता छ भने।
मैले एकदमै एकदमै राम्रो कुरा गरिसक्योहरूले। सहकारीको शुद्धिकरण कसरी गर्नुपर्छ भन्ने भन्दा पनि आफैबाट सुरुवात गर्नु पऱ्यो कि। जस्तो आफैबाट सुरुवात के भने म सहकारीभित्र छु भनेपछि सहकारीका मूल्य, मान्यता, सिद्धान्त, सुशासन पहिला मैले राम्रो गरेर थाहा पाउनु पऱ्यो। हामी कहाँ के ट्रेन्ड छ भने मैले अहिले हजुरसित कुरा गर्दाखेरि सुशासनको कुरा गरिरहेको छु, तर मेरो व्यवहारमा सुशासन छ कि छैन भन्ने कुरा हजुरले भन्नु पऱ्यो, मलाई भन्नु पऱ्यो। तपाईँले भन्न त भन्नुभएको छ, तर तपाईँबाट सुरुवात चाहिँ भएको कुराको उदाहरण के हो त भनेर तपाईँले हामीसित पनि सोध्नु पऱ्यो, अरूसित पनि सोध्नु पऱ्यो। अनि पहिलो कुरो त सहकारीले के भन्छन्, स्वयंसेवी हुनुपर्छ भन्छ। तपाईँले ती टाँसिएका फोटाहरू, बजारमा देखिएका कुराहरू, उहाँहरूले प्रयोग गर्ने साधन, उहाँहरू बस्ने बङ्गला र उहाँहरूले चाहिने गरेर तपाईँको उहाँहरूको जुन विलासीका विषयहरू तपाईँले हेर्नुभयो भने, उहाँहरूले लिने सेलेरीका कुरा हेर्नुभयो भने कल्पना गर्न सक्नुहुन्छ। एउटा सहकारी कर्मी जो 50 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ हामीले मकै पोलेका यो गरेका भनेर भन्छौँ नि, त्यो भावनाको स्पिरिटभित्र छ त ए यो त सहकारीको पैसा हो, मैले यो लाखौँ रुपियाँ सेलेरी लिन हुन्थ्यो कि हुन्थेन, करोडौँ रुपियाँको गाडी चढ्न हुन्थ्यो कि हुन्थेन, अफिसको एक्सपेन्सेस मैले करोडौँ रुपियाँ गर्न हुन्थ्यो कि हुन्थेन, उसले गरेको त किन उसलाई त्यो बचत कहाँबाट सङ्कलन भएको भन्ने थाहा नै छैन उसलाई, उसले त्यो कुरा नर्म्स बुझेकै छैन। ती मान्छेहरूलाई तपाईँले सुशासनमा ल्याउँछु भनेर त्यो बेकार कुरा हो, त्यो अर्थै छैन। ती न सहकारीका मान्छे हुन्, तर मैले गैर सहकारी मान्छेहरू भन्छु, त्यसले अन्यथा मान्नु हुँदैन। सहकारीभित्र सहकारीकै मान्छेको नेतृत्व, सहकारीकै लागि बन्ने नीति नियम र सहकारीभित्र चाहिने गरेर एउटा खालको मर्यादा, एउटा खालको संस्कृति, एउटा खालको चाहिने गरेर तपाईँको जीवनयापन, त्यसभित्रको दिनचर्या रह्यो भने त्यो सहकारीभित्र रहन्छ। पैसा चाहिँ सहकारीको जम्मैले प्रयोग गर्न मिल्ने अनि सहकारीप्रतिको कर्तव्य चाहिँ कसैले पनि निर्वाह नगरे हुने यो परिस्थिति त ल एन्ड अर्डर त कहीँ न कहीँ भएन नि त, मेन्टेन भएन नि त। त्यसले गर्दा मैले त्यो गभर्नेन्सको कुरा अर्काले पढाएर अर्काले भनेर हुन्न, आफूले सुरु गर्नुपर्छ। सहकारीभित्र गभर्नेन्समा नबस्ने, मूल्य मान्यता नबस्ने, सहकारीभित्रका विषयभित्र आत्मसात नगर्ने साथीहरू म सहकारीको भनेर आफूलाई परिचित गराउनु पनि अर्थ छैन।
अब सहकारीको साख यति नराम्रोसँग गुमिसक्यो कि फर्काउन चाहिँ के गर्ने त अब?
सहकारीको साख गुमेको छैन, सहकारीप्रतिको मर्यादा अहिले पनि छ, तर गैर सहकारीहरू हाबी भए, ती हाबी भएका गैर सहकारीहरूलाई सर्लक्क तपाईँको त्यो फिल्मको चाहिँ त्यो टेलरमा हामी एउटा पर्दा चेन्ज गर्छौँ नि, त्यसै गरी गैर सहकारीहरूको झुन्ड एकातिर, वास्तविक सहकारीहरूको चाहिने गएर मैदान एकातिर बनाउने गरी राज्यले नीति बनाउनुपर्छ। गैर सहकारी र ओरिजिनल सहकारी, साँच्चै सहकारीहरूलाई एकै ठाउँमा राख्दाखेरि जहिले पनि धमिलै धमिलो देखिन्छ अनि सबै धमिलो हो कि भन्ने खालको बुझाइ हुन्छ।
अलिकति यो समस्या चाहिँ देश सङ्घीयतामा गइसकेपछि बढी भयो कि क्या होइन? किनभने स्थानीय तहमै दर्ता गर्न पाउने सजिलो बनाइदियो सरकारले, त्यसको प्रतिफल पनि हो कता कता।
अब यो विषय पनि कस्तो हुन्छ भने म अलिकता यो अलि बढी अप्टिमिस्टिक पोजिटिभ मान्छे भएर पनि होला, राज्यले स्थानीय तहमा दर्ता गर्ने परिस्थिति दियो भन्दैमा दर्ता गर्ने कसरी भन्ने पनि त दिएको छ नि त। वडाभित्र कतिवटा सहकारी बन्न सक्छन्, एउटा व्यक्ति कतिवटा सहकारीमा जान सक्छन् कि सक्दैनन्, नेतृत्व दोहोरो गर्न मिल्छ कि मिल्दैन, अनि नेतृत्वमा भएका संस्था साथीहरूले आफ्नो अनुशासन कस्तो गर्नुपर्छ भनेर दर्ता गर्ने कुरा चाहिँ आफ्नो अधिकारको रूपमा लिने, अनि दर्तासितको कर्तव्यमा चाहिँ ऊ कर्तव्यपरायण हुनु पर्दैन। त्यसले गर्दा पाएका सुविधालाई मिसयुज गर्दाखेरि हजुरले भने जस्तो चाहिँ सङ्घीयताले पनि यसलाई कहीँ अलिकता एक्सेस बढिदियो कि भन्ने बुझाइ हुन्छ। मैले सङ्घीयताले दिएको एक्सेसलाई हाम्रो सुविधाको रूपमा लिनु पऱ्यो कि त्यो सुविधालाई हामीले चाहिने गएर अवसर मात्रै भन्नु भएन। सुविधा भनेको अवसर मात्रै होइन नि त। हजुरले के पाउनुहुन्छ र के पाउनुहुन्न, अलि बलि औँलो घुमाउनु हो भने तपाईँले धेरै निकाल्नुहुन्छ होला, तर तपाईँलाई कहीँ औँलो राख्न दिएको भनेको घुमाउन होइन कि, सोधा सिधा रूपमा तपाईँ टेस्ट गर्नुहोस् भनेर दिएको भन्ने बुझ्नु पऱ्यो। त्यसले गर्दा अहिले के भयो भने आफू गएको ठाउँलाई जसरी पनि आफ्नो अनुकूलता बनाउने, आफू बाहेक त्यहाँभित्रको संरचनामा राम्रै नदेख्ने, आफूभन्दा बुझेको जान्ने कोही पनि नदेख्ने, यो खालको प्रवृत्ति चाहिँ हाम्रो क्षेत्रभित्र पनि कहीँ न कहीँ कुनै न कुनै तरिकाले यो हाबी भयो। त्यो चिजबाट हामी टाढा रहनुपर्छ। अटोमेटिकली हुन्छ। अब अटोमेटिकली हुन्छ भन्दैमा फेरि यो सबै कुराको व्यवस्थापन हुन्छ त आफै यत्तिकै मौनतामा भनेर हजुरले भन्नुहोला। मेरो भनाइ त्यो होइन। समस्या भएका साथीहरूले रियलाइज गरेर मेरो कारणले मैले यो गलत गरेको रहेछु, यो गलतलाई मैले कुनै पनि तरिकाले एक्सक्युज गर्नुपर्छ, मैले यो गलतलाई मैले आफूलाई सुधार गर्नुपर्छ भनेर त्यो पनि तयार हुनुपऱ्यो। र ल अर्डरले पनि तपाईँको त्यसलाई सुधार्ने परिस्थितिभित्र अलि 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 निर्मम नै बन्नुपर्छ खराब ठाउँमा चाहिँ।
नेतृत्व गर्ने सङ्घ सङ्गठनहरूले चाहिँ कसरी काम गर्दैछन् त अब?
हामी अब मैले तपाईँलाई मेरो आफ्नो ठाउँ जहाँ मलाई यो अवसर दिनुभयो नेफस्कुन भनेर जुन हजुरले भन्नुभएको छ, हामी पछिल्लो पुसको 7 गते 22 जनाको नयाँ नेतृत्वसहित हामी आएको हो। हामी आएपछि करिबन यो 8 महिनाको टाइमभित्र हजुरले हेर्नुभयो भने गभर्नेन्ससितै जोडिएका, सुशासनसितै जोडिएका विषयहरू हाम्रा धेरै प्राथमिकताका विषयहरू बने। हामीले बुट क्याम्प भन्छौँ हामी, हाम्रो सञ्चालकहरूको बिचको ओरिएन्टेसन त्यो गर्न सकेका थिएनौँ, हामीले त्यो गऱ्यौँ। अब हामीले 4 वर्षको प्लानिङ गर्नु पर्थ्यो, हामीले त्यो प्लानिङ गऱ्यौँ। 4 वर्षको मात्रै होइन, 4 वर्षको प्लानिङ र 4 वर्ष पछाडिका लागि पनि जाने एउटा वे आउट हामीले लगभग क्लियर गरेर बसेका छौँ। र सञ्चालक समितिभित्रको चाहिने गरेर सहकारीभित्रका विषयहरूमा कहीँ कतै चाहिने गरेर हामी युनानिमसली एउटै चाहिने गरेर उसमा छैनौँ कि युनिफाइड खालका छैनौँ कि भनेर चाहिँ हामीले सबै सहकारीका हाम्रा आफ्ना साथीहरूको बिचमा पनि संस्था अनुगमन गर्ने काम गरेका छौँ। हामीसित जोडिएका बिजनेस पार्टनर संस्थाहरू जो हुन् हामीसित आबद्ध भएका, उहाँहरूका संस्था पनि अनुगमन गर्ने हामीले हाम्रा कार्यक्रम गरेका छौँ। र हाम्रा नियमित रेगुलर हामीले गर्नुपर्ने हाम्रा तपाईँको सहकारीका चाहिने गरेर हाम्रा ड्युटी हुन्, जुन हाम्रो सञ्चालक समितिले साधारण सभाले पास गरेर दिएका विषयलाई क्यालेन्डरले हामीले हाम्रा तर्फबाट काम गरेका छौँ। र मैले हाम्रा तर्फबाट भनेको हिसाबले के बुझिदिनु पऱ्यो भने बचत ऋण अभियानको नेतृत्व गरिरहँदाखेरि बचत ऋण अभियानको जुन शिर ठाडो भइरहेछ त्यो शिर कमजोर हुने गरी, झुक्ने गरी र त्यहाँभित्र भएका सदस्यहरूले हाम्रो अभिभावकत्व कमजोर भयो, हाम्रो अभिभावकत्व कारणले गर्दा हामी सहकारीभित्र कमजोर भयौँ भन्ने परिस्थिति हुन नदिनका लागि नै हामी अहोरात्र काम गरिरहेछौँ।
हस् अध्यक्षज्यू, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
प्लिज यो मलाई एकदमै स्वस्थ छलफल गर्ने र यो पछिल्लो परिस्थितिभित्र सबै सहकारी कर्मी, विशेष गरेर आम नागरिक समुदायसित समेत पनि सहकारीको सम्भावनाका विषयमा र सहकारीभित्र अझै पनि उत्तिकै सम्भावना छ भन्ने विषयभित्र नै छलफल गर्ने जुन परिस्थिति बनाउनु भयो, म अझै पनि यहाँको मिडिया मार्फत, यो इमेज टेलिभिजन मार्फत के भन्न चाहन्छु भने सही अर्थमा सहकारीको नेतृत्व सही रह्यो भने, अनुशासित रह्यो भने, गभर्नेन्सप्रति प्रतिबद्ध रह्यो भने, सुशासनलाई आत्मसात गर्ने रह्यो र सहकारीका मूल्य मान्यता सिद्धान्तप्रति आफूलाई जहिले पनि चाहिने गरेर उच्च उच्च अवस्थामा राख्ने नेतृत्व रह्यो भने तपाईँको सहकारीभित्र समस्या छैन भन्ने बुझ्नुपर्छ। तसर्थ नेतृत्व सही छानौँ र आफू सहकारी कर्मी भएर सहकारीप्रति आफूले गर्नुपर्ने कर्तव्य निर्वाह गरौँ। सहकारीभित्र समस्या आउँदैन, भएको समस्या पनि हामी तत्काल व्यवस्थापन गर्छौँ। मेरो सबैसित अनुरोध छ।
हस्, thank you sir. यसको साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।